शान्ति। आज 25/7/2021 को अव्यक्त वाणी, रिवाइज 20/2/88। आज बाबा भन्नुहुन्छ, तन र मनको थकावट मेटाउने साधन हो शक्तिशाली याद। आज परदेशी बाबा आफ्ना अनादि देशवासी र आदि देशवासीको सेवा अर्थ सबै विदेशी बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। बाप दादालाई थाहा छ, यिनीहरू नै मेरा सिकिलधे र अति प्यारा बच्चाहरू हुन्। अनादि देश परमधामका निवासी हुन् र साथसाथै सृष्टिको आदिमा यही भारत भूमिमा जब सतयुगी स्वदेश थियो, आफ्नो राज्य थियो, जसलाई सबैले भारत भन्छन्। तिमीहरू सबै आदिमा यही भारत देशका वासी थियो। यही भारत भूमिमा ब्रह्मा बाबाको साथसाथै राज्य गरेका थिए। अनेक जन्म आफ्नो राज्यमा सुख शान्ति सम्पन्न अनेक जीवन व्यतीत गरेका हो। त्यसैले आदि देशवासी भएको कारणले भारत भूमिसँग दिलको स्नेह छ। चाहे अन्तमा जतिसुकै भारत गरिब अथवा ठुलो माटोले भरिएको बनोस्, फेरि पनि आफ्नो थाली थलो आफ्नै हुन्छ। त्यसैले तिमीहरू सबै आत्माहरूको आफ्नो देश र शरीरधारी देवताहरूको आफ्नो देश कुन चाहिँ थियो? यही खण्ड नै थियो नि। कति जन्म यस भूमिमा रहेका छौ त्यो याद छ? सबैले बाबाबाट 21 जन्मको वर्षा प्राप्त गरेका छौ। त्यसैले 21 जन्मको त ग्यारेन्टी छ नै। पछि पनि अनेक आत्माको कति जन्म भारत भूमिमा नै भएको छ, किनकि जो ब्रह्मा बाबाको समीप आत्माहरू छन्, समान बन्ने आत्माहरू छन्, तिनीहरूले ब्रह्मा बाबा सँगसँगै आफै पूज्य आफै पुजारीको पार्ट पनि साथमा नै खेल्छन्। द्वापर युगको पहिलो भाग भक्त तिमी ब्राह्मण आत्माहरू बन्छौ। आदि स्वर्गमा स्वर्णिममा यही देशका वासी थियौँ र अनेक पाटक भारत देशवासी हुन्छौ। त्यसैले ब्राह्मणहरूको अलौकिक संसार मधुबनसँग अति प्यार छ। यो मधुबन ब्राह्मणहरूको सानो संसार हो। यो संसार धेरै राम्रो लाग्छ नि, यहाँबाट जाने मन हुँदैन नि। यदि अहिले भर्खरै आदेश गरियो मधुबन निवासी बन भनेमा खुसी हुन्छौ नि? अथवा यो संकल्प आउँछ, सेवा कसले गर्छ? सेवाको लागि त जानै पर्छ। बाप दादाले भन्नुहुन्छ बस, तर पनि सेवा याद आउँछ। सेवा दिएको कसले हो? जुन बाबाको डाइरेक्सन हुन्छ, श्रीमत हुन्छ, त्यसलाई त्यही रूपमा पालन गर्नेलाई नै भनिन्छ सच्चा आज्ञाकारी बच्चा। बाप दादालाई थाहा छ, मधुबनमा बसाउने हो वा सेवामा पठाउने हो। ब्राह्मण बच्चाहरू हरेक कुरामा एभर रेडी रहनु पर्छ। अहिले भर्खरै जुन डाइरेक्सन मिल्छ त्यसमा एभर रेडी रहनु छ। संकल्प मात्रमा पनि मनमत नमिसियोस्, यस्तालाई भनिन्छ श्रीमतमा चल्ने श्रेष्ठ आत्मा। यो त जानेका छौ नि, सेवाको जिम्मेवार बाप दादा हुनुहुन्छ वा तिमी हो? यो जिम्मेवारीबाट त तिमीहरू हल्का भएका छौ नि। जिम्मेवारीको अलिकति बोझ छ, यति ठुलो कार्यक्रम गर्नु छ, यो गर्नु छ आदि इत्यादि, यसलाई बोझ त सम्झिँदैनौ नि। करावनहारले गराइरहनु भएको छ। करण करावनहार एक बाबा हुनुहुन्छ जो कसैको पनि बुद्धिलाई टच गराएर विश्व सेवाको कार्य गरिरहनु भएको छ र गराइरहनु हुनेछ। केवल बच्चाहरूलाई निमित्त यस कारणले बनाउनु हुन्छ, किनभने जसले गर्छ उसले पाउँछ। पाउने त बच्चाहरू हुन्, बाबालाई पाउनु छैन। प्रारब्ध पाउनु वा सेवाका फल अनुभव हुनु यो तिमी आत्माहरूको लागि हो।
त्यसैले बच्चाहरूलाई निमित्त बनाउनुहुन्छ। साकार रूपमा पनि सेवा गराउने कार्यलाई देख्यौ र अहिले अव्यक्त रूपमा पनि करावनहार बाबाले अव्यक्त ब्राह्मण ब्रह्माद्वारा पनि कसरी सेवा गराइरहनु भएको छ, यो पनि देखिरहेका छौ। अव्यक्त सेवाको गति अझै तीव्र गतिको छ। गराउनले गराइरहनु भएको छ। तिमीहरू कठपुतली समान नाचिरहेका छौ। यो सेवा पनि एउटा खेल हो। गराउनेले गराइरहनु भएको छ र तिमीहरूले निमित्त बनेर एक कदमको पद्मागुना प्रारब्ध बनाइरहेका छौ। त्यसैले बोझको माथि छ, गराउनेमा वा गर्नेमा। बाबालाई त थाहा छ, यो पनि बोझ होइन। तिमीहरूले बोझ भन्छौ, त्यसैले बाबाले पनि बोझ शब्द भन्नुहुन्छ। बाबाको लागि त सबै भइ नै सकेका छौ। मानो केवल रेखा तानिन्छ, रेखा तान्न ठूलो कुरा लाग्छ र? त्यसैले बापदादाले यसरी सेवा गराउनुहुन्छ। सेवा पनि यति सहज छ जसरी एक रेखा कोरिरहन्छ। केवल दोहोऱ्याइरहेका छौ, निमित्त खेल खेलिरहेका छौ। जसरी मायाको विघ्न एउटा खेल हो, त्यसै गरी सेवा पनि मेहनत होइन, केवल खेल हो। यस्तो सम्झिनाले सेवामा पनि सदा रिफ्रेसमेन्ट अनुभव गर्नेछौ। जसरी कुनै खेल के को लागि खेलिन्छ, थक्नको लागि होइन, रिफ्रेस हुनको लागि खेल खेल्छन्। चाहे जतिसुकै ठूलो कार्य होस्, तर यस्तो अनुभव गर्नेछन् जसरी खेल गर्नाले रिफ्रेस भइन्छ। चाहे जतिसुकै थकाउने खेल भए पनि खेल सम्झिनाले थकाइ लाग्दैन, किनकि आफ्नो दिलको रुचिले खेल खेलिरहेको हुन्छ। चाहे खेलमा जतिसुकै कारा परीक्षण गर्न परोस्, तर त्यो पनि मनोरञ्जन लाग्छ, किनकि आफ्नो दिलले गरिएको हुन्छ। तर अरू लौकिक कार्य बोझ जस्तो हुन्छ, किनभने निर्वाह अर्थ गर्ने पनि हुन्छ। काम सम्झेर गर्छौ, त्यसैले मेहनत लाग्छ। चाहे शारीरिक मेहनतको, चाहे बुद्धिको मेहनतको काम होस्, तर काम सम्झेर गर्नाले थकावट अनुभव हुन्छ, किनकि त्यो दिलको खुसीले गरेका हुँदैनौ। जुन आफ्नो मनको उमङ्गले खुसीले कार्य गरिन्छ, त्यसमा थकाइ लाग्दैन, बोझ अनुभव हुँदैन। कहिलेकाहीँ बच्चाहरूमाथि सेवाको हिसाबले धेरै काम पनि आउँछ, त्यसैले पनि कहिलेकाहीँ थकाइको अनुभव हुन्छ। बापदादाले देख्नुहुन्छ कति बच्चाहरू अथक बनेर सेवा गर्ने उमङ्ग उत्साहमा पनि रहन्छन्, फेरि पनि हिम्मत राखेर अगाडि बढिरहेका छौ। यह देखेर बापदादा हर्षित हुनुहुन्छ। फेरि पनि सदा बुद्धिलाई हल्का राख्नु छ। बापदादाले बच्चाहरूको सबै प्लान प्रोग्राम वतनमा बसेर पनि हेरिरहनुहुन्छ। हरेक बच्चाको हर समयको याद र सेवाको रिगार्ड बापदादासँग रहेको हुन्छ। जसरी तिम्रो दुनियाँमा हिसाब राख्यो कति साधन छन्, बाबासँग विज्ञानको साधन भन्दा पनि रिफाइन साधन छन्। स्वतः नै कार्य भइरहन्छ। जसरी विज्ञानका साधनले जुनसुकै पनि कार्य गर्छन्, तिनीहरूले विद्युतको आधारले गर्छन्। सूक्ष्म वतन त हो नै लाइटको। साकार वतनका लाइटका साधनहरू फेरि पनि प्रकृतिका साधन हुन्, तर अव्यक्त वतनका साधनहरू प्रकृतिका होइनन्। प्रकृतिको रूप परिवर्तन हुन्छ, सतो रजो तमोमा परिवर्तन हुन्छ। यस समय त छ नै तमोगुणी प्रकृति, त्यसैले यी साधनहरू आज चल्छन्, भोलि चल्दैनन्। तर अव्यक्त वतनका साधनहरू प्रकृतिभन्दा परका छन्, त्यसैले तिनीहरू परिवर्तनमा आउँदैनन्।
जहिले चाहन्छौ, जसरी चाहन्छौ, सूक्ष्म साधनले सधैँ आफ्नो कार्य गरिरहेका हुन्छन्। त्यसैले सबै बच्चाहरूको रिगार्ड हेर्नु बापदादाको लागि ठूलो कुरा होइन। तिमीहरूलाई त साधनलाई सम्भाल गर्न पनि मुस्किल हुन्छ नि। त्यसैले बापदादाले याद र सेवा दुवैको रिगार्ड हेर्नुहुन्छ, किनकि दुवैको ब्यालेन्स थप आशीर्वाद दिलाउँछ। जस्तै सेवाको लागि समय निकाल्छौ, त्यसमा कहिलेकाहीँ तोकिएको भन्दा पनि धेरै समय लगाउँछौ। सेवामा समय लगाउनु धेरै राम्रो कुरा हो र सेवाको बल पनि मिल्छ। सेवामा व्यस्त हुने भएको कारणले त साना कुराबाट बच्छौ पनि। बापदादा बच्चाहरूको सेवाबाट धेरै खुसी हुनुहुन्छ, हिम्मतमा बलिहार जानुहुन्छ। तर जुन सेवा यादमा उन्नतिमा अलिकति पनि रुकावट गर्न निमित्त हुन्छ, त्यस्तो सेवाको समयलाई कम गर्नुपर्ने हुन्छ। जसरी रात्रिमा जागै बस्छौ, 12 वा 1 बजाउँछौ भने अमृत बेला फ्रेस हुन सक्दैनौ। बस्ने परे पनि नियम प्रमाण बस्नुपर्छ। अमृत बेला शक्तिशाली भएन भने सारा दिनको याद र सेवामा अन्तर पर्न जान्छ। मानौ सेवाको प्लान बनाउन वा सेवालाई प्र्याक्टिकलमा ल्याउन समय पनि लाग्छ भने यस्तोमा रातको समयलाई घटाएर 12 को सट्टा 11 बजे सुत। त्यही 1 घण्टा कम गरेर शरीरलाई आराम दियो भने अमृत बेला राम्रो हुन्छ, बुद्धि पनि फ्रेस हुन्छ, नत्र दिल खाइरहन्छ। सेवा त गरिरहेको छु, तर यादको चार्ट जति हुनुपर्ने हो त्यति हुँदैन। जुन संकल्प दिलमा वा मनमा बारम्बार आउँछ, यो यस्तो हुनुपर्ने थियो तर भइएको छैन भने त्यो संकल्पको कारणले बुद्धि फ्रेस हुँदैन। बुद्धि यदि फ्रेस रहन्छ भने फ्रेस बुद्धिबाट 2-3 घण्टाको काम 1 घण्टामा पुरा गर्न सक्छौ। थाकेको बुद्धिको समय धेरै लाग्छ, यो अनुभव छ नि। जति बुद्धि फ्रेस रहन्छ, शरीरको हिसाबबाट पनि फ्रेस र आत्मिक उन्नतिको रूपमा पनि फ्रेस, डबल फ्रेसनेस ताजगी रहन्छ भने 1 घण्टाको काम आधा घण्टामा पुरा गर्न सकिन्छ। त्यसैले सदैव आफ्नो दिनचर्यामा फ्रेस बुद्धि रहोस्, यसको लागि ध्यान दिनु छ। धेरै सुन्ने बानी पनि नहोस्, तर शरीरका हिसाबले जति समय आवश्यक हुन्छ त्यसको ध्यान राख। कहिलेकाहीँ कुनै सेवाको मौका मिल्छ र त्यसोमा महिना 2 महिनामा 2-3 पटक ढिलो हुन्छ भने त्यो बेग्लै कुरा हो, तर नियमित रूपले शरीर थाकेको हुन्छ भने यादमा फरक पर्छ। जसरी सेवाको कार्यक्रम बनाउँछौ, 4 घण्टाको समय निकाल्नु छ भने निकाल्छौ, त्यसै गरी यादको लागि पनि निश्चय समय निकाल्नु पर्ने हुन्छ। यसलाई पनि आवश्यक सम्झेर यही विधि अनुसार आफ्नो कार्यक्रम बनाऊ। आलस्य नहोस्, तर शरीरलाई पनि आराम दिनु छ। यो विधिले चल, किनकि दिन प्रतिदिन सेवा त अझै तीव्र गतिले अगाडि बढ्ने समय आउँदै गएको छ। तिमीहरूले सम्झिन्छौ, ठिक छ, यो एक वर्षको काम पुरा होस्, फेरि आराम गरौँला, ठिक गरौँला, यादलाई फेरि धेरै बढाउँला भन्छौ। तर सेवाका कार्य त दिन प्रतिदिन दिन नयाँ भन्दा नयाँ र ठुला भन्दा ठुला हुनु नै छ। त्यसैले सदा ब्यालेन्स राख। अमृत बेला फ्रेस भएर फेरि त्यही काम सारा दिनमा समय प्रमाण गर्यौ भने बाबाको थप आशीर्वाद पनि मिल्छ र बुद्धि पनि फ्रेस भएको कारणले छिटो र सफलतापूर्वक कार्य गर्ने पनि सक्छौ। बुझ्यौ?
बापदादाले देखिरहनु भएको छ, बच्चाहरूमा धेरै उमंग छ, त्यसैले शरीरको बारेमा पनि सोच्दैनन्, उमंग उत्साहले अगाडि बढिरहेका छन्। अगाडि बढेको बापदादालाई राम्रो लाग्छ, तर पनि ब्यालेन्स अवश्य चाहिन्छ। गर्न त गरिरहन्छौ, चलिरहन्छौ, तर कहिलेकाहीँ त्यसै गरी धेरै काम हुँदा काममा एक त बुद्धिलाई थकावट हुन्छ र त्यो कारणले जति चाहन्छौ त्यति गर्न सक्दैनौ र दोस्रो धेरै काम भएको कारणले अलिकति पनि कसैद्वारा थोरै हलचल भयो भने पनि थकाइको कारणले झिझो लाग्छ, त्यसबाट खुसी कम हुनु जान्छ। त्यस्तो त भित्र ठिकै रहन्छौ, सेवाको बल पनि मिलिरहेको हुन्छ, खुसी पनि मिलिरहेको हुन्छ, तर पनि शरीर त पुरानो हो नि, त्यसैले अतिमा नजाऊ, ब्यालेन्स राख। यादको चार्टमा थकाइको असर हुनु हुँदैन। सेवामा व्यस्त रहन्छौ, तर त्यसै गरी जतिसुकै सेवामा व्यस्त रहे पनि थकाइ मेटाउनको लागि विशेष साधन हरेक घण्टा अथवा 2 घण्टामा 1 मिनेट भए पनि शक्तिशाली यादको लागि समय अवश्य निकाल्नु पर्छ। जसरी कोही शरीरले कमजोर छ भने शरीरलाई शक्ति दिनको लागि डाक्टरहरूले 2-2 घण्टामा पिउनको लागि ताकतको दवाई दिने गर्छन्। समय निकालेर दवाई पिउनु पर्ने हुन्छ नि, त्यसैले बीचबीचमा 1 मिनेट भए पनि शक्तिशाली यादको लागि समय निकाल्यो भने त्यसमा एबीसी सबै भिटामिनहरू आउँछ। सुनाएको थिएँ नि, सदा शक्तिशाली याद किन रहँदैन? जब हो नै बाबाका र बाबा तिम्रो हुनुहुन्छ, बाबासँग सर्व सम्बन्ध छ, दिलको स्नेह छ, नलेजफुल छौ, प्राप्तिको अनुभवी छौ, फेरि पनि शक्तिशाली याद किन रहँदैन? यसको कारण के हो? आफ्नो यादको लिङ्क राख्दैनौ, लिङ्क छुट्छ, त्यसैले फेरि जोड्नमा समय पनि लाग्छ, मेहनत पनि लाग्छ र शक्तिशालीको सट्टा कमजोर हुन्छौ। विस्मृति त हुन सक्दैन, याद रहन्छ, तर सदा शक्तिशाली याद स्वतः रहोस्, त्यसका लागि यो लिङ्क टुट्नु हुँदैन। जसरी त्यो कर्तव्यलाई सम्झिन्छौ, यो अवश्य छ, यो प्लान पुरा गरेर नै उठाउनु पर्छ भन्छौ, त्यसैले समय पनि दिन्छौ, शक्ति पनि लगाउँछौ। त्यसै गरी यो पनि अवश्य छ, यसलाई पछाडि नराख। यस्तो नभन यो काम पहिला पुरा गर्यो अनि याद गरौँला, होइन, यसको समय आफ्नो प्रोग्राममा पहिला नै समावेश गरिराख्नु छ। जसरी सेवाको प्लानको लागि 2 घण्टाको समय निश्चित गर्छौ, चाहे मिटिङ गर्छौ चाहे प्र्याक्टिकलमा गर्छौ, त्यो 2 घण्टाको साथसाथै यो पनि बीचबीचमा गर्नु नै छ भनेर यस यादलाई पनि सेवा समावेश गर्नुपर्छ। जुन 1 घण्टाको प्लान बनाएका हुन्छौ त्यो आधा घण्टामा पुरा हुन्छ। गरेर त हेर, आफै फ्रेसनेसका साथ 2 बजे नै आँखा खुल्छन्। तर कर्तव्यको कारणले जाग्नुपर्छ भने त्यसको प्रभाव शरीरमा पर्छ, त्यसैले ब्यालेन्समाथि सदा ध्यान दिनु छ। बापदादाले त बच्चाहरूलाई यति व्यस्त देखेर यही सोच्नुहुन्छ, यिनीहरूको दिमागको मालिस हुनुपर्छ। यदि समय निकाल्यो भने वतनमा बापदादाले मालिस पनि गरिदिनुहुन्छ, त्यो पनि अलौकिक हुन्छ। यस्तो लौकिक मालिस जस्तो कहाँ हुन्छ र? एकदम फ्रेस हुन्छौ। 1 सेकेन्डको पनि शक्तिशाली यादले तन र मन दुवैलाई फ्रेस बनाइदिन्छ। बाबाको वतनमा आओ, जे संकल्प गर्छौ त्यो पुरा हुन्छ। चाहे शरीरको थकावट होस्, चाहे दिमागको, चाहे स्थितिको थकावट होस्, बाबा त आउनु नै भएको छ नै थकावट उतार्न। आज डबल विदेशीहरूसँग व्यक्तिगत रुहरिहान गरिरहनु भएको छ। धेरै राम्रो सेवा गरेको छौ र गर्दै रहनु। सेवा बढ्नु यो ड्रामा अनुसार बनेको नै छ। जतिसुकै तिमीले सोच अब त पुग्यो, फेरि पनि ड्रामाको भावी बनेको छ। त्यसैले सेवाका प्लानहरू निस्किन नै रहन्छन् र तिमीहरू सबैले निमित्त बनेर पूरा गर्नु नै छ। यो भावीलाई कसैले टार्न सक्दैन। बाबाले चाहे एक वर्ष सेवाबाट रेस्ट दिनुहोला, तर परिवर्तन हुन सक्दैन। सेवाबाट फ्री भएर बस्न सक्छौ। जसरी याद ब्राह्मण जीवनको खुराक हो, त्यसै गरी सेवा पनि ब्राह्मण जीवनको खुराक हो। बिना खुराक कहिले कोही रहन सक्छ र? तर ब्यालेन्स जरुरी हुन्छ। त्यति धेरै पनि नगर जसले गर्दा बुद्धिमाथि बोझ होस् र यति पनि नगर जसबाट अल्बेलापन होस्। न बोझ होस् न अल्बेलापन होस्, यसलाई भनिन्छ ब्यालेन्स। अच्छा, सदा याद र सेवाको ब्यालेन्सद्वारा बाबाको ब्लेसिङ को अधिकारी, सदा बाबा समान डबल लाइट रहने, सदा निरन्तर शक्तिशाली यादको लिङ्क जोड्ने, सदा शरीर र आत्मालाई रिफ्रेस राख्ने, हरेक कर्म विधिपूर्वक गर्ने, सदा श्रेष्ठ सिद्धि प्राप्त गर्ने, यस्ता श्रेष्ठ समीप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, श्रेष्ठ तकदीरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदको अधिकारी भव। अर्थात् जसले आफ्नो श्रेष्ठ तकदीरलाई स्मृतिमा राख्छ ऊ समर्थ रूपमा रहन्छ। उसलाई सदा आफ्नो अनादि असली स्वरूप स्मृतिमा रहन्छ। कहिले नक्कली अनुहार धारण गर्दैनन्। केयो पाठक मायाले नक्कली गुण र कर्तव्यको स्वरूप बनाइदिन्छ। कसैलाई क्रोधी, कसैलाई लोभी, कसैलाई दुखी, कसैलाई अशान्त बनाइदिन्छ। तर असली स्वरूप भएकाहरू यी सबै कुराबाट पर हुन्छन्। जुन बच्चा आफ्नो असली स्वरूपमा स्थित हुन्छ ऊ सूर्यवंशी पदको अधिकारी बन्छ। स्लोगन, सबैमाथि रहमदिल बन्यौ भने अहम र वहम समाप्त हुन्छ। ओम शान्ति।